ड्याङ बेल्चा हानिराख्नुहुन्छ। ओहो ओहो हो, सत्य घले सर नमस्कार छ।
नमस्कार हजुर, नमस्कार नमस्कार।
अहिले मान्छे जेसिबी ड्याङ्की ड्याङ लगाइरहेछ नि, जेसिबी आज किन भट्टाभट चलिरहेछ?
यस्तो अब यो जेसिबी हिजो पनि थियो होइन, तर हिजो चाहिँ कता कता होइन सामान्य सञ्चालन चाहिँ ए जेसिबी चलाएन यो होइन, यो त जेसिबीले ड्याङ्गी ड्याङ आधा घन्टामा खनिदिन्छ, यो चाहिँ अब स्टन्टबाजी हो भन्ने यस्तो यस्तो कुरा पनि सुन्दै थिएँ। तर हो, हामी प्राविधिक हो नि, प्राविधिक छ, प्रविधि छ, टेक्नोलोजी छ, सबै युज गर्नुपर्छ। तर क्यालकुलेसन गर्ने होला नि त, मिलाएर चलाउने होला नि त, कि यो खालि चोरी जस्तो डङ्गी डङ खनेर यहाँ त्यस्तो होइन। अब जस्तो यहाँ हेर्नुहोस्, अब यो पानीको यहाँ तपाईँको क्यामेरा देखाइदिनु होला, यहाँ हेर्नुहोस् पानीको बल त उहाँले खन्दै हुनुहुन्छ, यहाँ एउटा छ, यो तपाईँको खालि हट्नु यहाँ पछाडि छ यो बल। अब यहाँ ड्याङ्की ड्याङ जेसिबीले खन्यो भने यो त भताङ भुतुङ जान्छ। त्यही भएर सबै क्यालकुलेट गरेर यहाँ सबै विचार गरेर काम गर्नुपर्छ कि आज जेसिबी प्रयोग भइरहेछ त, यहाँ हेर्नु डङ्गी डङ माटो उठाउँदैछ गर्दैछ, प्रयोग गर्ने हो होइन। जे प्रविधि छ भने कुनै सबै ठाउँ पनि प्रविधि त्यो सबै क्यालकुलेट गरेर मात्रै युज गर्ने हो। त्यसो भन्दा चाहिँ अब यो विरोध गर्नेको लागि मात्रै विरोध पनि गर्नु हुँदैन, समग्र मिलेर काम गर्नुपर्छ। एकता
भनेपछि कतिखेर कसरी कहाँ जेसिबी चलाउने भन्ने कुरो चाहिँ समयले बताउँछ र त्यसले त्यतिखेर चल्छ भन्ने कुरो हो।
त्यो पनि हुन्छ नि त, समयले बताउँछ होइन, समयले बताउँछ, त्यो पनि हेर्नु पऱ्यो नि त। अब के अब जेसिबीले गर्नुपर्छ भन्ने कुरा छ ल, त्यो क्षेत्र थियो भने त पहिले किन नगरपालिकामा एउटै जेसिबी थिएन हाम्रो, कम्तीमा अहिले हर्क साम्पाङ आएपछि दुईवटा जेसिबी किनेर उहाँले जिपर किन्नुभयो, दुईवटा जेसिबी रोलर किनिदिनु भयो सरकारी बजेटले। त्यो अहिले मैले अपरेटरलाई सोध्छु कहीँ फुर्सद हुँदैन उसको, 4 नम्बर 20 नम्बरमा ड्याङ्की ड्याङ जेसिबी खने खने बाटो खने खने। अब त ग्रामीण क्षेत्रमा बाटोमा उहाँलाई बिचरा जनताले पीडा होला, त्यहाँ चाहियो कि यहाँ चाहियो त, यहाँ त अब कति हामीले पनि गर्दैछौँ। त्यसो हुँदा चाहिँ मैले भन्नु खोजेको पहिलेको भन्दा अहिले जसरी हर्क साम्पाङज्यूले होइन ट्रिपर जोडिदिनु भयो जेसिबी, त्यसको काम उपयोग भइरहेछ क्या, त त्यतिकै बसेको छैन। जहाँ जहाँ बाटो मिस्किटी पुगेको छैन त्यहाँ मिस्किटी लाएर रोलर गरेर बाटो चिल्ला चिल्ला कम्तीमा भित्र कार अस्ति नै त्यो फुलनदेवीको आमा पहिले उसको घरमा जाँदा हामी उसलाई बिचरा हाइवेमा बोलाउनु पर्थ्यो क्या। अस्ति नै बिदाई गर्ने बेला उहाँले कोकालाई सहयोग गर्नुभयो, उहाँको घरसम्मै कम्तीमा कार पुग्ने भएको रहेछ अहिले त्यहाँ म जाँदा। त्यसो हुँदा चाहिँ सबै कुराहरू चाहिँ मिलेर गर्नुपर्छ क्या। यो अब हचुवाको तौरमा नि ड्याङ्गे ड्याङ खनेर पनि हुँदैन जहाँसुकै त्यो जेसिबीले पनि क्या, मैले भन्नु खोजेको। त्यसो हुँदा चाहिँ
भनेपछि तपाईँहरूलाई यो काम गरिराखेको बेला स्ट्यान्डबाजी स्ट्यान्डबाजी भन्ने शब्द आइरहेछ।
ए त्यो आउँछ, त्यो त आउँछ नि, त्यो त आउँछ नि।
तपाईँहरूले के यो 84को लागि स्ट्यान्डबाजी गरिराख्नु भएको छ?
तर म चाहन्छु यस्तै स्टन्टबाजी सबैले गरोस्, सबै वडामा ड्याङ्गी ड्याङ गर्नु थाल्योस्। स्टन्टबाजी हो भने सबै वडामा ड्याङ्गी ड्याङ गरोस्, हामी पनि आउँछौँ, हामी पनि सघाउँछौँ क्या। यो होइन कि अब यो होइन कि हर्क साम्पाङलाई सघाएको, यो कहिले पनि नसोच्नु ल।
तपाईँ
म भनेको कस्तो भने मेरो विचारमा जसले राम्रो काम गर्छ, जसले यस्तो अभियान लु ड्रेन बनाउने अभियान अहिले म भनिदिन्छु, कुनै पनि वडा सदस्यले सुरु गर्यो भने या कुनै पार्टीले सुरु गर्यो म फर्स्टमै अरू कोही मलाई म अरूको ग्यारेन्टी लिँदैन, सत्य गरेको पनि त्यहाँ पुगिहाल्छ उहाँलाई सघाउनु। किनभने धरानको लागि हो नि त, धरानको लागि जहाँ पनि यस्तो खालको ड्रेन बाटो आम जनतालाई हेर्ने हो कि यो राजनीति कुर्सीको सत्ता यो के हो राजनीति। तर कतिले के सोध्छ भने हर्क साम्पाङ भनेको अरूको राजनीति खोज्नु आयो, हाम्रो राजनीति खोज्नु आयो, हाम्रो सत्ता खोज्नु आयो, त्यो होइन। हर्क साम्पाङ चाहिँ साँच्चीकै सेवा गर्नु आएको छ, जनताको सेवा गर्नु छ। त्यसरी सबैले चाहिँ आफ्नो मनभित्रै सेवाको भावनाले यो राजनीतिलाई हेर्नुहोस् होइन, न कि एकअर्कासँग खुइलाने काम, एकअर्कासँग सत्ता खोसाखोस गर्ने काम नै होइन, एकअर्कालाई सहयोग गरेर कसरी हुन्छ धरानलाई अगाडि बढाउने। यहाँको जति अब पानीको विषय त थिएनै थियो, पानीपछि यो ड्रेन बाटो गाटो सबै बनाउनु पऱ्यो नि त।
हो,
त्यसो हुँदा चाहिँ ऊ गर्नुपर्छ। त्यसो हुँदा चाहिँ अब के भन्ने अब होइन,
भनेपछि तपाईँ एउटा युवाको नजरमा हिजोको घटनालाई कसरी लिनुभयो?
यहाँ चाहिँ धेरै पूर्ण साहब स्पिकर एकछिन उ गर्नु। हिजो घटना धेरै भयो। अब 11मा पनि म पुगेको थिएँ, त्यहाँ पनि ड्रेनको विषय रहेछ होइन, यहाँ पनि ड्रेनको विषय रहेछ, सबै सहमति भइसकेको थियो। अब एक दुईजनाले अब किन त्यस्तो विवाद गरिरह होइन, यहाँ मैले त त्यहाँ हेर्नुभयो होला तपाईँले पनि, मैले त सकभर उहाँलाई शान्तिले ल होइन पर हट्नु पर हट्नुहोस्, यस्तो नगर्नुहोस्।
तपाईँ त्यतिखेर प्रत्यक्ष फिल्डमै हुनुहुन्थ्यो, त्यहाँ ठेकदार हुनुहुन्थ्यो।
म त थिएँ, त्यहीँ थिएँ, तर त्यहाँ सहमति सबै भइसकेको थियो। हेर्नुहोस् त्यहाँ यस्तो रहेछ, अब प्रदेशबाट बजेट आएर एउटा ड्रेन बनाएको रहेछ, तर त्यहाँ दुईवटा टिएलओको सहमति नरहेछ।
खास कुरो के हो त्यहाँ थोरै हामीलाई
निकासा पानी कहाँबाट निकासा गर्ने विषयमा त्यहाँ अलिकति विवाद रहेछ, सामान्य विवाद त थियो, त्यो सब मिलिसकेको थियो दुइटै पक्षले। अब त्यस्तो गर्ने भयो भने मिलिसकेको थियो, तर त्यहाँ फेरि पनि मैले भने नि, फेरि त्यहाँ पनि राजनीतिक स्वार्थ छिरे जस्तो लाग्यो मलाई पनि के।
अब अहिले पछिल्लो समय जसरी अब
झन्डै हानाहानै भएको अवस्था आयो।
रेणु दाहालजीले कसरी एउटा एक खालको रेनु दाहालजी र हर्क साम्पाङ बिच एउटा एक अर्कालाई कटाक्ष चलेको थियो, तर रेनु दाहालजीले बुझ्नुपर्छ यहाँको भिजन भनेको यहाँको कसरी उहाँले जुन भिजन गर्नुभयो, उहाँले धरानलाई काठमाडौँसँग तुलना गर्नुभयो त काठमाडौँमा म तपाईँलाई भन्न चाहन्छु 26 अर्ब त त्यहाँ त आन्तरिक राजस्व छ, हाम्रो काठमाडौँ धरानको कति छ त्यो पनि हेर्नु पऱ्यो हामीले। यहाँ तपाईँको 22 देखि 25 करोड आम्दानी स्रोत छ धरानको, 40-50-45 करोड त हाम्रो प्रशासक खर्च रहेछ, प्रशासन खर्च भनेपछि कर्मचारी पाल्दै ठिक रहेछ हामी त। अनि कसरी चाहिँ हामीले चाहिँ यो बाटोघाटो यताउता गर्ने? काठमाडौँमा त लगभग लगभग तपाईँको 50%भन्दा बढी त फ्रिजी भएर जाने रहेछ क्या बजेटहरू, त्यो पनि बुझ्नुपर्छ। अनि भएभरको केन्द्रको बजेट उहाँले चितवनमा खनाएको जस्तो बुझिन्छ पहिलेदेखि नै, अब प्रचण्ड सर हाम्रो प्रधानमन्त्री हुँदा, त्यसो हुँदा चाहिँ त्यसको कतै न कता प्रभाव मैले अलिकति त्यो हिजो 11मा पनि मैले देखेँ जस्तो लाग्यो, किनभने हाम्रो त्यहाँको जुन हिजो भयो घटना त्यहाँको पनि कतै न कतै होइन त्यस्तै लाग्यो क्या मलाई। त्यसो हुँदा चाहिँ अब समग्रमा यो भन्नुहुन्छ नि हामीलाई विभेद गरिरहेको छ कि सबैले, स्वतन्त्र पार्टी होइन सबै विभेद, केही विभेद नगरौँ, हामी त धराने आम नागरिक बन्नु क्या, सबभन्दा पहिले त धरानको माटोलाई माया गर्ने धराने आम नागरिक, भित्रैबाट धरानलाई माया गर्ने आम नागरिक बन्नु। यो पाटो साटी यो सबै छोडौँ क्या।
सत्य सर, सत्य सर,
अब स्वतन्त्र पनि के छ र, स्वतन्त्र पनि त्यस्तो पनि होइन।
सत्य सर, तपाईँलाई अब एउटा प्रश्न, रेनु दाहाल मेयर साहबले धरानका मेयर हर्क साम्पाङलाई ठुला ठुला बजेट भित्राउनु पर्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ, तर धरानका मेयर हर्क साम्पाङ हजारौँचोटि रित्तो गाग्रीसहित जाँदाखेरि किन उपेक्षा गरिन्छ धरानलाई, भनिदिनुहोस्।
त्यही त मैले त त्यही त भन्दैछु। यहाँ भनेको कस्तो छ भने मैले अघि नै भने जस्तो यो सबै पार्टीको भइरहेछ क्या, पार्टीको मन्त्री पार्टीको प्रधानमन्त्री त्यस्तो होइन क्या। जसरी एउटा हर्क साम्पाङ धरानको अभिभावक हो, हामीले कहिले पनि उहाँलाई स्वतन्त्रको रूपमा हेर्नुहुन्न, उहाँले पनि कहिले हेर्नुहुन्न। एउटा कुरा म फेरि यहाँ भन्दैछु, हर्क साम्पाङ भन्ने कस्तो मान्छे रहेछ भने उहाँले जसको उहाँको मेयर भिजन कोष हुन्छ, मेयर कोष हुने रहेछ नि कति कति करोड, 1-1.5 करोड, उहाँले फर्स्ट कम फर्स्ट सर्भिस रहेछ उहाँको। तपाईँले नगरपालिका पनि जान सक्नुहुन्छ, उहाँको पारदर्शिता हुन्छ, जो पहिले आयो उहाँले बजेट माग गर्छ। अनि हामी स्वतन्त्र अभियन्ता भन्दा पनि उहाँले बढी बजेट त यो पार्टीहरूलाई दिएको रहेछ, पार्टीहरूले काम गर्दैछ भनेपछि त्यही किसिमको हुनु पऱ्यो नि त मन्त्रीहरू पनि प्रधानमन्त्रीहरू पनि। तर प्रधानमन्त्री मन्त्रीहरू चाहिँ के रहेछ भने आफ्नो पार्टीको एउटा सानो एउटा वडा सदस्य होइन, टोलको नेता गए पनि उसलाई सिंहदरबारमा भित्राउने भेट्ने प्रधानमन्त्रीले, तर एउटा धरानको अभिभावक होइन, धरान उपमहानगरपालिकाको अभिभावक हर्क साम्पाङ मेयरलाई पनि उहाँले खासै भेट्नु चाहथेन रितो गाग्री लिएर जाँदा। त्यसो हुँदा चाहिँ कस्तो रहेछ भने यो सबै भनेको पार्टीकै दलकै मन्त्री दलकै प्रधानमन्त्री भनेपछि यहाँ त आम नागरिकको पहिले भन्नु पऱ्यो नि त, नेपाली जनताको मन्त्री बन्नु पऱ्यो, नेपाली जनताको प्रधानमन्त्री बन्नु पऱ्यो, बल्ल विकास हुन्छ। त्यसो गर्दा चाहिँ हर्क साम्पाङ जस्तो मान्छे चाहिँ अब नेपालभरि जसरी उहाँले ए रेभोल्युसन टिम बनाउने घोषणा गर्नुभएको छ, धेरै ठाउँ आफै उहाँले नगइकन आफै स्वेच्छाले दोलखादेखि लिएर इलाम काठमाडौँमा बनाइसकेको रहेछ त्यो टिम के। अब भनेपछि यो भनेको एउटा शुभ लक्षण हो। 84मा अब आउने दिनमा तपाईँको हर्क साम्पाङ जस्तो धेरै जसले चाहिँ दलको होइन, आफ्नो टिमको होइन, आफ्नो मात्रै टिमको मन्त्री, आफ्नो मात्रै टिमको मेयर उपमेयर होइन, समग्र सबैको जनताको टिम हुनुपर्छ। अनि तपाईँले भने जस्तो बजेट, मैले अघि नै भने बजेट त्यसो ठुल्ठुला बजेट जस्तै कोशीको बजेट किन दिँदैन भने अब स्वतन्त्रको पालोमा आयो भने त ओहो हाम्रो राजनीति सकिन्छ, हाम्रो राजनीति खोसिन्छ, त्यस्तो हुने चाहिँ उहाँहरूको छ, तर त्यो गलत हो।
टिम बनाउने योजनामा 84मा छ।
टिम त अब यस्तो टिम त
एक्लै हुँदा अब स्वतन्त्र होला, फेरि टिम हुँदा फेरि पार्टी नै होला नि त।
पार्टी शक्ति जय भने पनि जस अब समग्र मिलेर यस्तो खालको अब सबैलाई जुटेर
सतीश, मलाई पनि एउटा कुरा सोध्नु मन लाग्यो कि यो जुन हर्क साम्पाङ अर्गनाइजेसन भन्ने टिम चाहिँ देशभर बनाउँदैछन्, यसको उद्देश्य चाहिँ श्रम अभियानलाई अगाडि बढाउनलाई मात्र हो कि एउटा पार्टी नै दल नै दर्ता गरेर अगाडि बढ्नलाई हो?
यसको अब भविष्यमा एउटा शक्ति त निर्माण गर्नै पर्छ र समग्रमा वैकल्पिक मैले भनेको अब यस्तो हो, स्थानीय लेभलमा सर्वप्रथम जसरी स्थानीय तहमा चाहिँ कम्तीमा अब हामी अब जसरी दल बनायो भने त माथिको राजनीति हुन्छ, तर कम्तीमा पनि स्थानीय तहमा सबै जसरी 753 नगरपालिका यो नगरपालिका छ, सबै ठाउँ चाहिँ 753 ठाउँमा चाहिँ हामीले वडा सदस्यदेखि लिएर मेयर उपमेयरमा स्वतन्त्र मान्छे भिजनरी जसले चाहिँ अब बिना दलको बिना कुनै उसको टिका लाएर यसरी मिलेर सबै उठ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने त्यो हर्क साम्पाङ टिमबाटै हुनुपर्छ भन्ने छैन, जो पनि हुनसक्छ क्या।
र वैकल्पिक शक्ति त आवश्यक छ पनि,
फेरि म यो होइन कि हर्क साम्पाङ रेभोल्युसन टिमबाटै आउनुपर्छ, यसबाटै तपाईँहरूको हुन्छ भन्ने पनि म मान्यता राख्दैन।
काम गर्ने मान्छे हुनु पर्यो।
सबैले मिलेर आफ्नो आफ्नो ठाउँमा जसरी वाडामा तपाईँ जुनसुकै नेपालको जुनसुकै कुनामा भए पनि तपाईँले काम गर्नुहोस् र जनताको लागि काम गर्नुहोस्। किनभने अब यो धेरै अरूले भने नै मैले अघि नै भने जस्तो जसरी आफ्नो पार्टीको लागि मात्रै आफ्नो दलको लागि मात्रै राजनीति भइरहेछ, यसलाई छोडेर अब साँच्चीकै जनताको सेवाको लागि काम गर्नुहोस्। आउने दिनमा जनताले यसरी नै साथ चाहिँ दिन्छ।
वडा अध्यक्षज्यू र मेयर साहबको घम्सा घम्सीलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
हिजो त्यो अब यस्तै राजनीतिक उहाँहरूको जनप्रतिनिधि कुरा हो, त्यसमा म धेरै त भन्नु चाहन्न, तर पनि त्यो एउटा भनौँ न, त्यो भने पनि मैले अघि नै भने जस्तो एउटा क्ल्यास नै हो क्या। क्ल्यास भनेको स्वतन्त्र र एउटा पार्टीको जस्तो लाग्छ मलाई त।
त्यो टिएलओसँगै पनि लफडा भयो भने त टिएलओको अध्यक्षलाई समाएनन् भएनन् भन्ने कुरा।
टिएलओ त सबै पोजिटिभै जस्तो लाग्यो होइन, टिएलओ सबै पोजिटिभै भयो होइन। समयमा यस्तो हो, यहाँ अब बनेपछि त राम्रै हुन्छ नि सबैलाई, त्यो समयमै भनेको अब राम्रोसँग भइरहेछ भनौँ न।
अर्को कुरा चाहिँ के छ भने यो आदि मात्रै भयो, सबै तलैसम्म गरिदियो भने हुन्छ श्रमदानबाट।
तलसम्म त हुन्छ पछि
मात्रै भयो श्रमदानबाट भयो भन्ने कुरा छ।
होइन, समग्र सबै त हुन्छ, समग्र सबै हुन्छ।
त्यो चाहिँ के ठेक्का लाग्छ तल चाहिँ होइन?
तल चाहिँ अब त्यो के छ अब मलाई पनि थाहा भएन नगरपालिकाबाट, तर जे श्रमदानबाट सक्यो भन्दा गर्ने हो होइन।
तलैसम्म
नगरपालिकाबाट त सामान उपलब्ध हुन्छ, जस्तै सिमेन्ट बालुवाहरू उपलब्ध हुन्छ, अनि हामीले गर्ने हो होइन।
आधी आधी भयो, यहाँसम्म मात्रै भयो।
तलसम्म भए पनि सक्यो भन्दा तलसम्म गर्ने हो नि। मैले अघि नै भने नि, यहाँको बजेट भइदिए त हामीले श्रमदान गर्नै पर्दैन थियो। मैले सिधै कुरा, मलाई त त्यस्तो लाग्छ सबै, किनभने काम दिने, अरूलाई दिने, रोजगार जस्तो अब यहाँ कतिलाई रोजगार पनि हुन्छ, तर कस्तो छ भने यहाँ बजेट नभएको कारणले कहाँ कहाँ लाउने त। जस्तो यही 10को विषयमा पनि धेरै ठाउँ अब होला, 10 मात्रै होइन, धेरै समग्रमा 4 बिचमा हेरौँ न, कति ठाउँ बाटै छैन, कति ठाउँ हाम्रो बिचरा यो पिच त के एउटा सामान्य बाटै खोल्नु सकेको छैन। त्यसो हुँदा चाहिँ समग्रमा धरानको यो स्थिति हेरेर श्रमदान चाहिँ आवश्यक छ र यहाँले नेपालभरि छ र अब मिलेर गर्नुपर्छ। यो मैले भने नि, यो चुनावको बेला मात्रै हुनुपर्छ, यो पार्टी स्वतन्त्र, यो चुनाव चिन्ह, यो चुनाव चिन्ह, यो ठ्याक्कै चुनाव आउने भन्दा 1-2 महिना अगाडि मात्रै यसको कुरा गर्नुपर्छ। अरू बेला हर्क साम्पाङलाई पनि हामीले स्वतन्त्र होइन, उहाँ धरानको अभिभावक भन्नुपर्छ। हामी चाहिँ यो कहिले पनि स्वतन्त्र त पार्टी त स्वतन्त्र यो होइन, सबै आम नागरिक के छ र होइन, वडा सचिव लगायत सबै पार्टीको जति छ साथीहरू हाम्रै त दाजुभाइ हो, हामी धरानै दाजुभाइ, एउटै ठाउँमा बास गर्ने, यो सानो ठाउँ छ धरानमा भेटघाट भइरहेको छ, सबै हाम्रै एकै हो क्या दाजुभाइ, एकदम भनिन्छ नि युनिटी is power, सबै युनिटीमा आएर काम गर्नुपर्छ। यो त यो भन्नु विभाजित हुनु भएन। त्यही हस् हस्, धन्यवाद।
हुन्छ, हस् दाजु नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार हजुर, नमस्कार। मेरो सन्तोष राई।
सन्तोष राई, कति नम्बर बस्नुहुन्छ?
हजुर, म 11
11,
पर भवानी मार्ग 11 हो।
भवानी मार्ग। ए, पेसाले के गर्नुहुन्छ?
पेसाले म यसो सानोतिनो घर निर्माण काम,
ए, निर्माण कार्यमा।
विशेष गरेर झ्याल ढोकाको, काठको झ्याल ढोकाको।
ए, तपाईँको यो पछाडि अहिले बृहत रूपमा श्रमदान भइरहेछ होइन, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर हजुर, अनि त राम्रो हो नि। अब बजेट छैन भन्नुहुन्छ मेरो साहब, बजेट छैन अरे।
हजुर,
अब बजेट नभएपछि त अनि अब यसरी सबैले श्रमदान गरेर भए पनि त विकासको काम त गर्नु पऱ्यो होला नि, होइन?
भनेपछि हिजै पनि यो कामलाई अलिकति अवरुद्ध भएको थियो नि वडा अध्यक्षज्यू नै आएर, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ जतिको एउटा युवाले?
हजुर हजुर, सुनियो। हजुर हजुर हजुर। होइन, यस्तो नि, त्यो चाहिँ कस्तो हो भने उहाँको भनाइ पनि अब बजेटबाट ठेक्का लाएर गरौँ भन्ने भनाइ होला उहाँको। अब मेरो साहबले बजेट छैन नभएपछि अब के गरेर गर्ने त भन्दाखेरि अब यहाँ फेरि यो यसो रहेछ, यो खानेपानीको ट्याङ्कीको एरियासम्म मात्रै श्रमदानबाट गर्ने भन्नुभएको रहेछ मेरो साहब। त्यहाँदेखि उता चाहिँ अब बजेट छुट्याएरै टेन्डरै लाएर गर्ने भनेर भनेको सुनियो है मेरो साहबले। अब त्यो चाहिँ त्यो विषयमा चाहिँ हामीलाई पनि थाहा भएन। अब त्यस्तो कुरो हिजो यसो युट्युबतिर हेर्दाखेरि त्यसो भनेको सुनियो मेरो साहबले। अब 82-83को बजेटमा सायद यसलाई पहिलो प्राथमिकता राख्ला, होइन? अब कि प्रदेशको बजेट हुनु पऱ्यो कि सङ्घको बजेट हुनु पऱ्यो। अब प्रदेश र सङ्घले टेन्डर लाउँदैनन्, अब बजेट नछुटाइदिएपछि त के गर्नु त? अब यहाँबाट गएका हाम्रो सङ्घमा गएको सांसदहरू, प्रदेशमा सांसदहरूले त्यो कुरोलाई ध्यान दिनुपर्ने हो, होइन? यही क्षेत्रको सांसदहरूले उहाँहरू चाहिँ के गर्दैछन् कोनि त थाहा भएन, होइन? हामी अब त्यो ठाउँमा हाम्रो पहुँच पनि छैन। हामीले त अब के सर्वसाधारणको नाताले अब बजेट चाहिँ सँग अब नगरको बजेटले नभ्याउला। 1 करोड 40 लाखको अरे, फेरि 1 करोड 40 लाख एउटै बाटोमा दिँदाखेरि अरूतिर पनि त विकास गर्नु पऱ्यो होला, होइन? अब कि क्रमशः कि सांसदहरूले बजेट ल्याउनु सक्नु पऱ्यो। अब सांसदहरूले किन ल्याएको छैन त्यो चाहिँ अब हामी के जान्नु, होइन? अनि यो अब यति खानेपानी एरियासम्म चाहिँ श्रमदानबाटै गर्ने भन्नेको बुझियो है मेरो साहबले। उतादेखि त्यहाँदेखि उता व्यक्तिको घरहरूमा जाने चाहिँ पछि बजेटबाटै गर्ने जस्तो कुरो बुझियो। अनि अब मेरो अध्यक्षज्यूको चाहिँ भनाइ टेन्डर लाएर गरौँ भन्ने भनाइ कुरो बुझियो। अब बजेटै छैन भने चाहिँ त्यो अब कताबाट टेन्डर लाउनु, होइन।
तपाईँ जतिको सचेत मान्छेले कसरी बुझ्नुभयो त?
हजुर, होइन ठिक हो, यो एकदम राम्रो
अध्यक्ष ठिक कि वडा अध्यक्ष ठिक कि ए वडा अध्यक्ष ठिक कि मेयर ठिक कि?
होइन। होइन, उहाँहरू आफ्नो आफ्नो ठाउँमा सबै ठिकै हुनुहुन्छ। उहाँ अध्यक्षज्यू पनि विकासै गरौँ भन्ने उहाँको सोच होइन, मेयर साहबको पनि विकासै गरौँ भन्ने सोच, जसरी हुन्छ जुन ढङ्गबाट हुन्छ विकास चाहिँ गर्नु पऱ्यो, त्यति हो होइन।
विकास गरौँ भनेपछि पैसा नहुँदा श्रमबाट गरौँ न त है, गर्दै गरौँ न त भन्दाखेरि अलिकति अवरुद्ध गर्न खोज्नु भएको छ नि।
होइन, अब त्यो पहिल्यैदेखि उहाँहरूको अब यो बाटो अब बजेट नछुटाइकन फेरि घर कम्पाउन्डहरू पनि भत्काउँदै सारिरहेको छ। अब उहाँ अध्यक्षज्यूको पनि अब बजेट छुटेकै होला भन्ने सोच थियो होला, मेयर कसमा छ भनेर बुझ्नु भएको थियो होला। अब मेयर साहबले भन्नुहुन्छ बजेट छैन। अब त्यो चाहिँ उहाँहरूको नगरसभामा बैठकमा के के कुरा भएको छ त्यो चाहिँ हामीले पनि अब सबै कुरा जानकारी त हुँदैन हामी होइन। अब त्यहाँ अब के अरे एउटा वार्डकोले मात्रै बजेट माग्दा अरू वार्डले पनि फेरि त्यतिकै खोज्ला होइन र? छोराछोरीलाई अंश लाउँदा पनि त बराबर लगाइदिनु पऱ्यो होला नि त होइन त? एउटै वार्डमा मात्रै त्यत्रो करोड करोड दिएपछि त अरू वार्डलाई पनि त्यत्रो बजेटै नआउँदो रहेछ धरानमा होइन। काठमाडौँ महानगरपालिका जस्तो, चितवन महानगरपालिका जस्तो होइन, त्यस्तो बजेट भए पो,
भनेपछि अहिले ठ्याक्कै चितवन नगरपालिका निकाल्नुभयो।
पोखरा महानगरपालिका जस्तो।
यो बजेटकै कुरा गर्दाखेरि हर्क साम्पाङले सानो सानो श्रमदानमा भुलिने होइन, होइन, ठुलो ठुलो बजेट ल्याउनु पर्यो, जनताको काम गर्नु पर्यो भनेर उहाँका मेयर रेनु दाहालले चाहिँ एउटा चाहिँ अभिव्यक्ति दिनुभएको छ एउटा चाहिँ इन्टरभ्यूमा।
होइन, त्यो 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 उहाँको भनाइ पनि ठिकै हो, तर उहाँ भनाइ चाहिँ उहाँहरूले त्यस्तो खालको कुरा राख्नुभयो।
कसरी चाहिँ कस्तो लाग्यो?
तर अब मेयर साहब मन्त्रालय धाएकै धाएकै छन्, सिंहदरबार धाएकै धाएकै छन्, अब बजेट हरेक कुरामा माग्नु गएको छ होइन। आवश्यकताको चाङ लिएर जानुभएको नि त, अब उहाँ छुट दिँदैन नि त उहाँ सरकारले।
मेयर साहबको बाबा हुँदैखेरि पनि जानुभएको थियो नि, किन दिन सक्नु भएन त उहाँको बाबाले
अनि अन्त उहाँको बाबा प्रचण्ड मेयर साहब के अरे प्रधानमन्त्री हुँदाखेरि पनि दिनु भएन होइन।
प्रधानमन्त्री हुँदाखेरि?
अब उहाँ 5 अरबको कहाँको खानेपानीको, कोसीको खानेपानीको बजेट छ, 20 लाख मात्रै छुट्यायो भने त्यो 20 लाखले के गर्नु होइन।
फेरि ठुलो बजेट परेको छ, ल परो अब धरानी जनता ढुक्क हुनु परो भनेर यहाँ अफिसमै राजेन्द्र राई मन्त्रीज्यूले चाहिँ पूर्व मन्त्रीज्यूले
राजेन्द्र राईले भनेको खानेपानी मन्त्री हुँदाखेरि उहाँले भन्नुभएको थियो, पुरा ढाडस दिनुभएको हो नि त यहीँ हाम्रो नगरपालिका धरान उपमहानगरपालिका कार्यालयमा होइन।
दिनुभएको थियो। खोइ त अनि त्यो
खै छुट्याएन नि त, छुट्याएन नि त।
मेयरको कार्यालयभित्रै। तर यसरी किन झुक्काइरहेछ त धरानलाई, किन झुक्काइरहेछ?
अन्त उनीहरूले आश्वासन मात्रै दिने काम गर्छन् क्या नेताहरूले नि, आश्वासन मात्रै दिए। अब के कारणले हो अब त्यो, अब पहिला पहिला पनि त मेयरहरू त पार्टीका मेयरहरूले उहाँहरूलाई पनि किन दिएन त, उहाँहरूकै पार्टीको मेयरहरू हुँदा होइन, जनप्रतिनिधि हुँदा। अहिले स्वतन्त्र भए त झन् के देला, त्यो आश्वासन मात्रै हो।
भनेपछि हर्क साम्पाङ स्वतन्त्र भएकै कारणले गर्दा
अब त्यही बुझ्न आयो नि होइन।
यतापट्टि चाहिँ बजेट नपरेको हो त।
त्यही बुझ्नमा आयो स्वतन्त्र भएकोले गर्दा।
स्वतन्त्र हर्क साम्पाङ पो एउटा स्वतन्त्र भयो होला त, भोट दिने जनता त एमालेको पनि होला, कङ्ग्रेसको पनि होला, यहाँ विभिन्न दलका होला नि त, ती दलका जनतालाई चाहिँ हेर्नु पर्दैन उहाँहरूले?
होइन, त्यो पार्टीको कुरा नगरौँ, त्यहाँ सबै हामी नेपाली हौँ। नेपालीले सारा नेपालीको जनताको विकासको काममा सबैले ध्यान दिनुपर्ने कुरो हो। अब उहाँहरूले के कारणले ध्यान दिनु सक्नु भएको छैन, अब त्यो चाहिँ उहाँहरूले जान्दछन् होइन।
कसो गरेर चाहिँ धरानलाई चाहिँ बजेट पारिदिएदेखि धरानलाई, धराने जनतालाई अलिक अगाडि बढाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हो नि, अब त्यो बढाउनु पर्ने उहाँहरूको दायित्व हो। उहाँहरू अब होइन, अब सबैतिर बजेट चाहिँ जहाँ जहाँ आवश्यक छ, जे जे माग भएको छ त्यसको एकैचोटि यही साल नदिन सक्यो भने अर्को साल गर्दै क्रमबद्ध बजेट छुट्याइदिँदा भइगयो नि होइन।
कसरी बढाउनु पर्छ जस्तो लाग्छ त तपाईँलाई?
एकैचोटि पनि त काम हुँदैन नि त। अब कोसीको पानी ल्याउनुलाई आज बजेट 5 अरब छुट्याइदियो, 5 अरबको इस्टिमेट छ अरे, 5 अरब छुट्याइदियो अनि हप्ता दिँदै त ल्याउनु सक्ने होइन होला नि त। त्यसको पनि अब प्रक्रिया होला, समय लाग्दो हो होइन। कुरो त्यसो 2-4 वर्षमा ल्याइदियो त हुन्थ्यो।
कोसीको पानीको बजेट हर्क साम्पाङको हातमा नदिनुको कारण चाहिँ के होला?
त्यसको कारण त त्यही त, स्वतन्त्र भएर होला नि। अब उहाँलाई ऊ जान्छ भनेर होला होइन, श्रेय उहाँलाई जान्छ भनेर होला।
अब पछिल्लो समयमा स्वतन्त्र र दलको काममा के फरक पाउनुभयो?
दलको उहाँहरू अब के अरे प्रक्रिया मिलाएर काम गर्नु खोज्नुहुन्छ। हाम्रो स्वतन्त्रले चाहिँ अब जहाँ जे देखियो, जहाँ समस्या हो तुरुन्तै गरिहाल्ने खालको चाहिँ देखियो क्या स्वतन्त्रले। उहाँको त छैन कतै, उसलाई अराउने पनि छैन, खटाउने पनि छैन। अनि उसलाई जहाँ आवश्यक पर्छ, जनताले जता जे माग गरेको छ त्यो के गर्ने भन्दाखेरि यसरी नै गर्ने, श्रमदानबाटै गर्ने भनेर उहाँले नेतृत्व दिनु सक्नु भएको छ नि त।
भनेपछि जनतालाई जहाँ आवश्यक छ, जे आवश्यक छ त्यो चाहिँ पुरा गरिदिनुहुन्छ हर्क साम्पाङले।
त्यही हो।
दलको चाहिँ अब नियमबद्ध जाँदाखेरि टाढो भइसकेको
उहाँहरूको त माथिदेखि नै अब अराउँदै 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 आउँछ नि त, होइन र?
छ।
त्यहाँ यसो गर्नु उसो गर्नु भनेर बजेट त्यही अनुसारले छुट्याइदिन्छ।
के छ त हर्क साम्पाङ आएपछि र हर्क साम्पाङ आउनुभन्दाको अगाडि धरानमा कति फरक पाउनुहुन्छ?
फरक अलिक अलिक फरक छ विकासको काममा चाहिँ स्वतन्त्र आएपछि। अब हामी नै अब त्यो कोकाको डबल पाइप पानी आइसक्यो होइन, त्यहाँ हामी पनि गएर खट्यौँ होइन, हामी पनि श्रमदान गऱ्यौँ। सधैँ गर्नु नसके पनि हप्तामा एक दिन त गएर गऱ्यौँ नि त होइन। अनि त्यो पानी आएपछि त अहिले त अलिक सुविधा, एक दिन बिरालो भए पनि पानी त खानु पाइएको छ नि त, होइन र? अब यो त्यो कोकाको नल्याएको भए, माथिको त्यो ट्याङ्कीहरू नबनेको भए, जिडब्लुटीले नबनाइदिएको भए होइन, अब त्यो अब के अरे अहिले 30 लाख लिटरको ट्याङ्की बन्दैछ, त्यो पनि त पहिलाको मेयरहरूले भिजन खै त पहिलाको मेयरहरू होइन, पहिलाको जनप्रतिनिधिको खै भिजनै देखिएन।
भनेपछि भिजन छैन दलका साथीहरूसँग?
खै अब देखिएन नि, अहिलेसम्म त देखिएन नि त। अब चाहिँ अहिले चाहिँ चेक खुल्यो कि अब आउँदा जनप्रतिनिधिहरूले अब चाहिँ गर्छन् कि सिक्यो कि भन्ने एउटा भनाइ।
अब दाइ हामी अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा के भन्नु र, अब यो ड्रेन बनियोस् होइन, यहाँको यो ठाडोलाई नारायणकोटको जनताहरूले राहत पाओस्, त्यही हो होइन, त्यति नै हो भाइ।
हुन्छ त।
ल हस्।